शिवाय, हर हर महादेव। माघ महिनाको शुक्ल पक्ष अर्थात् माघ महिनाको आज 4 गते रहेको छ र हजुरहरूलाई आज म श्री स्वस्थनी जगदीश्वरी माताको अर्थात् द्वितीय अध्याय चाहिँ सुनाउन गइरहेको छु। हजुरहरू सबैजना भक्तिभावको साथ चाहिँ हात जोडेर श्री स्वस्थनी जगदीश्वरी मातालाई, श्री देवादिदेव महादेव भगवान शिवजी भगवानलाई मनैदेखि हृदयदेखि तन मनले सम्झेर हात जोडेर सम्झिदिनुहोला र कथा श्रवण गरिदिनुहोला। दोस्रो अध्याय, द्वितीय अध्याय सुरु गर्न गइरहेको छु म। कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्यकलमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्न विचार गर्दा भए। त्यस बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। मधुकैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमलनिर पुगी कमलको डाँठ देखे। कमलको डाँठ समाती माथि गई ब्रह्मालाई देखे र ती ब्रह्मालाई खसाल्न तयार भए। ल हेर्नुहोस् यी मूर्ख दानवहरूको दुष्प्रयास। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरे र योगमाया प्रकट भइन्। योगमाया प्रकट भएपछि बिन्ती गरे कि हे ईश्वरी, विष्णुलाई जग गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जग गराइन्। श्री विष्णु जग भएर मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे, तैपनि मधु कैटभ दैत्यलाई जित्न सकेनन् र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भए, वरदान माग भनी विष्णुले आज्ञा गरे। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला? तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, बाचा गर। मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्दछन्, के दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्छु, मेरो हातबाट मर। यस्ता विष्णुका वचन म मर्छु, मेरो हातबाट मर सुनि मधुकैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यदि दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा राखी हेलैसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुसारोले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मासुले पर्वत भए, हाडले पत्थर भयो।
त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन भने भूर्लोक 1, भूर्लोक 2, स्वर्गलोक 3, महर्लोक 4, जनलोक 5, तपलोक 6, सत्यलोक 7, यति माथिका र अटल 1, वितल 2, सुतल 3, तलातल 4, महातल 5, रसातल 6, पाताल 7, यति तलका जम्मा चतुर्दश भुवन सृष्टि गरे। फेरि द्वीप सृष्टि गरे। कुन कुन भने जम्बूद्वीप 1, प्लक्षद्वीप 2, शाल्मद्वीप 3, कुशद्वीप 4, क्रोशद्वीप 5, शाकद्वीप 6, पुष्करद्वीप 7। फेरि 7 समुद्र सृष्टि गरे। कुन कुन भने क्षरोद समुद्र 1, इक्षुस्रोत समुद्र 2, सुरोद समुद्र 3, घृतोद समुद्र 4, क्षीरोद समुद्र 5, दधिमण्डो समुद्र 6, शुद्धो समुद्र 7। यी 7 समुद्र सृष्टि गरे। जम्बुद्वीप इक्षु र स्रोत समुद्रले वेष्टित छ। त्यहाँ अग्राद नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षु र दोस्रो समुद्रले वेष्टित छ। त्यहाँ समजीव राजा छन्। तेस्रो श्यामद्वीप सुरोद समुद्रले व्यथित छ। त्यहाँ यज्ञबाहु राजा छन्। चौथौमा कुशद्वीप घृतोत समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौं क्रोधद्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृतपृष्ठ नामकका राजा छन्। छैटौं शाकद्वीप दधिमण्डोको समुद्रले व्यथित छ। त्यहाँ मेघतिथि राजा छन्। सातौं पुष्करद्वीप सदोकर समुद्रले व्यथित छ। त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष योजन छ। त्यो कमलगट्टा जस्तो गोल छ। यसमा 9-9 हजार योजन विस्तारको 9 वर्ष खण्ड छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। कुन कुन भने सुमेरु पर्वत 1, गन्धमादन पर्वत 2, कैलाश पर्वत 3, हिमालय पर्वत 4, त्रिकुट पर्वत 5, चित्रकूट पर्वत 6, चन्द्रकूट पर्वत 7, चन्द्रादत्त पर्वत 8, यति अष्ट पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भए, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, तिमी कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम चाहिँ रहेका यस्ता हजुरहरूलाई कोटि कोटि नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहनु भएका हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसरी सकौँला? तिम्रा प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ, यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले, हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। महादेव अलप हुनुभयो। ताहा उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नाना लोक सृष्टि गरे।
सबभन्दा माथि धर्मलोकको सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धवती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गरे। नैऋत्य कोणमा कृष्णावती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकपुरी सृष्टि गरे। ईशान कोणमा यो सुमति सृष्टि गरे। यति सृष्टि गरिसकी स्थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले भने र अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमार, तिम्रो वचनरूपी अमृतका रस मेरा कानरूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिको कुरा सुने। अब देवता दैत्य मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो, आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति 1, दिति 2, दनु 3, कारा 4, घोरा 5, सिंहनिका 6, क्रोधा 7, प्रदा 8, बलिष्ठा 9, विनता 10, कपिला 11, क्रुधु 12, मनु 13, यस्ता नाउँ गरेका स्त्री थिए। दितिका गर्भदेखि हिरण्यकश्यप प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवी देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। काराकोरका गर्भदेखि गर्भधरहरू जन्मे। सिंहका गर्भदेखि राहु जन्मे। प्रदाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठ विनताका गर्भदेखि अरुण, गरुड, सम्पापति, मयूर, कोकिल, चखेवा, चिबजबी, मुनिसा, धोबिनी, राजप्रमहरू पन्छीहरू जन्मे। कापिलाका गर्भदेखि कामधेनु, सिंह, साधु, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैडा, खरायो प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्त नाग, बासुकी नाग, पदामुन नाग, कलिन, तक्षण नाग, सखन नाग यति स्थानहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, दक्ष, गर्भधन, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पन्छी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृति नाना अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पूर्ण बात विस्तार बुझौला। यति सृष्टिका कुरा कह, अब तिमीलाई जे सुन्नको इच्छा छ भनी कुमारले आज्ञा गरे र अगस्त्य मुनि भन्छन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिपाकल कसो गरी भए यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, ध्रुव भुवनमा धूम्र ऋषि छन्, नैतिथ्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमाल पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्ति देखेर म सन्तोष भए भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भइस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि बनी नाउँ राखी अग्निकोणको दिक्पाल भइस् भनी शुद्धावतीको अधिपति गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भएस् भनी यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यही तपस्या गरे। महादेव प्रसन्न भई नैतिष्य भनी नाउँ राखी नैतृष्य कोणको दिक्पाल भएस् भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष वरण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भइस् भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवबाट तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी माया कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भइस भनी अलकापुरीको अधिपति गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशा कोणको दिक्पाल भएपछि अनि यशोवतीको अधिपति गराई पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा कहन्छु, सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्छन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भयो, त्यो आज्ञा गर भनी भने। यदि अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्छन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति तिनकी बिरनी नाम गरेकी स्त्री थिइन्। बिरनी गर्भिणी भइन्, मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भन्ने 1000 सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्ती यस्ती परमा सुन्दरी पुत्री जन्मिएको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्नो पुरोहित विशिष्ट प्रवृत्त ऋषि ज्योतिषीहरू डाकी विधिपूर्वक न्वारन गराए। विशिष्ट प्रभुवती ज्योतिषी ऋषिहरूले ज्योतिषी शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिषी ऋषिहरूले ती कन्याको नाम सतीदेवी राखेर दक्ष प्रजापतिले सदापूर्वक दक्षिणा दिई भोजन गराएर बिदा दिएर आफ्ना आश्रममा जाँदा भए। श्री स्कन्द पुराणे केदार खण्डे माघ मध्ये कुमार अगस्त्य पृथ्वी उत्पन्नी तथा सतीदेवी उत्पन्नी नाम श्री स्वस्थनी परमेश्वरी व्रत कथा द्वितीयोध्याय। चाहिँ स्वस्थनी माताको जगदेश्वरीको द्वितीय कथा चाहिँ आजबाट सम्पन्न हुन्छ। र हजुरहरूले सबैजना भक्तहरू, मित्रहरू जो आमा बुवा देश विदेशमा रहनुभएका जो पुस्तक हुनुहुनेहरूलाई उहाँहरूले चाहिँ यो कथा श्रवण गरेर चाहिँ आनन्दमय हुनुहोस् र धर्मभक्तिप्रति आस्था लगाउनुहोस् र महादेवको आराधना गर्नुहोस्, सतीदेवीको आराधना गर्नुहोस्, व्रत कथा सुन्नुहोस्। हजुरले सक्नुहुन्छ भने पूजा विधिपूर्वक गर्नुहोला, सक्नुहुन्न भने कथा सुनेर 10 औँला जोडेर श्री जगदेश्वरी स्वस्थनी मातालाई सम्झिँदैन पनि हजुरको मनोकामना इच्छा पुरा हुनेछ भन्दै म बिदा हुन चाहन्छु। जय शम्भो, हर हर महादेव, जय पशुपतिनाथ बाबा, जय माता मनोकामना। सम्पूर्ण भक्तजनहरूको कल्याण गर्नु, रक्षा गरून्।